नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। आज हामी तपाईहरुलाई चाहिँ नेपालमा फेरि एउटा अर्को रिइन्सुरेन्स कम्पनी आउने तयारी भइरहेको छ। त्यसको नाम चाहिँ अन्नपूर्ण रिइन्सुरेन्स कम्पनी राखिनेछ भने आज हामी यही विषयमा नै रहेर कुराकानी गर्नेछौँ। अन्नपूर्ण रिइन्सुरेन्स कम्पनीको चाहिँ चुक्ता पुँजी, जारी पुँजी र आइपिओ चाहिँ कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ यसले आगामी दिनमा भन्ने विषयमा नै रहेर आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरूलाई चाहिँ सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी लिन चाहनुहुन्छ, अबका दिनमा आउने आइपिओहरू सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी हजुरहरूलाई चाहिँ निरन्तर जानकारी दिनेछौँ। र अब भिडियो सुरु गरौँ। सायद मैले हजुरहरूको लागि चाहिँ रिइन्सुरेन्स कम्पनी भनेको के हो भनेर सायद भनिराख्नु त पर्दैन होला, त्यही पनि रिइन्सुरेन्स कम्पनीले के काम गर्छ भने तपाईँ हामीले चाहिँ आफ्नो जीवन बिमा अथवा बाइकको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा बिमा गराएका हुन्छौँ र ती दुईवटा लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सले पनि आफूले जो सब सम्पूर्ण जोखिम आफूले वहन गर्न चाहँदैनन्, तिनीहरूले पनि तपाईँ हाम्रो इन्सुरेन्स जति हामीले उनीहरूलाई प्रिमियम तिर्छन् त्यसको केही प्रतिशत उनीहरूले पनि अर्को रिइन्सुरेन्स कम्पनीमा लगेर इन्सुरेन्स गराएका हुन्छन्। हो, त्यो इन्सुरेन्स गराउने कम्पनीलाई चाहिँ रिइन्सुरेन्स कम्पनी भनिन्छ। नेपालको सन्दर्भमा एउटा मात्रै रिइन्सुरेन्स कम्पनी छ अहिले, जसको पनि केही महिना अगाडि चाहिँ आइपिओ भरेका थियौँ। सायद धेरैजनाले भर्नुभयो होला, धेरैजनाले 40 किता पार्नुभयो र भाग्यमानी साथीहरूले त 50 किता पनि पार्न सफल हुनु। यो कम्पनीले सर्वसाधारणहरूको लागि करिब करिब 2 अर्बभन्दा बढीको नै आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। 2 अर्ब बढी लगभग लगभग 2 करोड किताभन्दा बढी नै आइपिओ निष्कासन गर्नेछ यो कम्पनीले सर्वसाधारणहरूको लागि। र नयाँ कम्पनीको लागि चाहिँ यस रिइन्सुरेन्स कम्पनीको लागि चाहिँ अहिलेसम्म बिमा समितिले अनुमति दिइसकेको छैन। अन्नपूर्ण रिइन्सुरेन्स कम्पनी र बिमा समितिबीच केही कुरामा सहमति हुनुपर्नेछ यो कम्पनी स्थापना गर्नको लागि। र बिमा समितिले यदि सहमति दिएन भने यो कम्पनी चाहिँ स्थापना गर्न पाउने छैन। हाल चाहिँ नेपाल सरकारकै लगानीमा रहेको पुनर्बिमा कम्पनी पनि सञ्चालनमा रहेको छ। र अब यो अन्नपूर्ण रिइन्सुरेन्स कम्पनीलाई बिमा समितिले अब हेरौँ अनुमति दिन के गर्छ। सायद अनुमति दियो भने पुनर्बिमा कम्पनी अर्को एउटा थपिनेछ। आजको दिनसम्म त नेपाल रिइन्सुरेन्स कम्पनी नै थियो, तर अबका दिनहरूमा चाहिँ अन्नपूर्ण रिइन्सुरेन्स कम्पनी पनि दर्ता प्रक्रियामा अगाडि बढिसकेको छ। यस कम्पनीको चाहिँ जारी पुँजी चुक्ता पुँजीको कुरा गर्दाखेरि चाहिँ 15 अर्ब जारी पुँजी रहनेछ यस कम्पनीको, भने 10 अर्ब चाहिँ अधिकृत र चुक्ता पुँजी रहने गरी प्रस्ताव गरिएको छ। यस कम्पनीलाई चाहिँ धेरै बिमा कम्पनीहरूले चाहिँ खोल्नुपर्छ भन्ने विषयमा नै धेरै बिमा कम्पनीहरूले चाहिँ सहमति पत्र पनि पठाएका छन्। र धेरै व्यक्तिहरूको चाहिँ बिमा क्षेत्रमा नयाँ कम्पनी आउनु स्वाभाविक हो र बिमा क्षेत्रमा चाहिँ प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा हुन जरुरी छ अथवा खुल्ला प्रतिस्पर्धा हुन दिनुपर्छ भन्ने धारणा पनि धेरैजनाले चाहिँ व्यक्त गरेका छन्। अब हामी यस कम्पनीमा चाहिँ को को व्यक्तिहरूले, कस्ता कस्ता व्यक्तिहरूले लगानी गर्दैछन् त भन्ने विषयमा पनि हामी चर्चा गरौँ। यस कम्पनीमा चाहिँ व्यावसायिक घराना जस्तो कि उपेन्द्र महतो, जगदम्बा ग्रुप, साहिल अग्रवाल तथा विभिन्न ब्याङ्क, विकास ब्याङ्क र बिमा कम्पनीहरूको पनि यसमा लगानी रहनेछ। साथै नेपाल सरकारको समेत लगानीमा खोलिनेछ यो नयाँ पुनर्बिमा कम्पनी। यसमा अघिल्लो नेपाल रिइन्सुरेन्स कम्पनीमा पनि नेपाल सरकारकै लगानी थियो र यसमा पनि नेपाल सरकारले लगानी गर्नेछ यो रिइन्सुरेन्स कम्पनीमा पनि।